पानी ठुलो पर्दा साँच्चै नै यो चाहिँ खोल्ने अवस्था हामी देखिरहेको थियौँ भने यो चाहिँ ठ्याक्कै मौनता क्षेत्र दुईपट्टि खोल्सीले छेकिएको छ। तल्लोपट्टि पानी आइरहेको खोल्सी देखायो भने यतापट्टि चाहिँ छैन रहेछ। तर पानी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधारण अनलाइन मिडियामा स्वागत छ। विशेष गरी आज यो श्रम संस्कृति पार्क श्रमदान चौतारी बनिँदैछ। ए तपाईँहरूको काम त कहिले सिद्धिएन,
सेवा सेवा।
सेवा रो आदाङबे नसिदियोस् पनि होइन सिद्ध।
पनि होइन, काम त भइरहनु पर्यो नि त।
अनि यो ठ्याक्कै कस्तो मजाले चिटिक्क समाउनु भएछ।
काम सिक्यो भने त नि हाम्रो नि खेल खतम भइगयो नि त।
खेल खतम यहाँ पुतली। ल
पुरै भइरहेको।
त्यो त हो त, काम सिद्धियो भने त खत्तम भइहाल्यो नि होइन।
काम पनि भइरहेको छ होइन, अरू पनि बनिँदै जाओस् क्या, नयाँ नयाँ राम्रो राम्रो
नयाँ नयाँ थपिँदै जाओस्, बनाउनेले बनाउँदै जानुपर्छ।
राम्रो राम्रो कन्ट्याक्ट गर्दै आउँछ होइन ठाउँ ठाउँको।
ल आज छुट्टी हुने बेला हुन लागेछ होइन, 5 बजेछ।
पार्कहरू राम्रो राम्रो बनाउनु भन्ने चाहन्छौँ क्या हामी पनि, अझै अझै राम्रो राम्रो
अझै अझै प्रगति होस् होइन
प्रगति, यो ठाउँ धेरै विकास होस् भन्ने चाहना छ हाम्रो पनि।
भन्ने चाहना इच्छा,
पार्कहरू धेरै राम्रो राम्रो अनि अझै मान्छे जस टाढा टाढाबाट घुम्नु आएर चाहिँ होइन, ओहो यहाँ कति राम्रो बन्यो, अनि हाम्रो ठाउँमा पनि यस्तै यस्तै गर्न पाइदिए केही हुन्थ्यो भन्ने सोच हो नि त सबैकोमा।
कस्तो राम्रो सोच। ल उहाँको विचार पनि एकदमै सही। हाम्रो दाजु यहाँ काम गर्दै हुनुहुन्छ। पहिला एक्लै हुने काम गर्ने मान्छे जे होस् दुईजनाको जोडी चाहिँ जम्यो।
एक्लै थियो, अब दुईजना हुन्छ, भोलिपर्सि चारजना पनि हुनुहुन्छ।
हुनुहुन्छ चारजना पनि। ल हुन्छ, धन्यवाद तपाईँलाई। यो यसरी बनिँदैछ है श्रमदान चौतारी। विशेष गरी पछिल्लो समय यो श्रम संस्कृति पार्क निकै नै हामी परिवर्तन भइरहेको देख्न सक्छौँ। यो हरियो सरी निलो ड्रम देख्नुहुन्छ, यो चाहिँ विशेष गमलाको लागि ल्याउनु भएको छ। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दा मौनता क्षेत्र जानेछु, त्यहाँको अवस्था के छ त जानकारी दिनको लागि। निकै दिन भयो मौनता क्षेत्र नपुगेको। ओहो अम्बकै फल्यो, हेर्नु होला कति ठुल्ठुलो, बाफ्रे। ओहो ल यस्तो छ, यो चाहिँ साँच्चै मिठो होला। बाफ्रे बाफ्रे कति ठुल्ठुलो अम्बक। ल चाहिँ ठ्याक्कै भन्नुपर्दा श्रम संस्कृति पार्क बोट यहाँ ठुलो देख्न सक्नुहुन्छ। यसकै साइडमा चाहिँ यसरी फलिरहेछ। लटरम्म अम्लिसो बफ्रे अम्लिसो घारी। अहिले पानी परेपछि चाहिँ यहाँको बिरुवाहरूलाई चाहिँ निकै फाइदा पुगेको अवस्था, किनभने हेर्नुहोला पुरै हरियाली देख्न सक्छौँ। खोला नाला बढिरहेको छ। यो बिरुवाहरूलाई पनि अहिले चाहिँ भिजाउनु परेन, आकाशदेखि दिनै पानी परिरहेछ। हामी अहिले यो ठाउँ हरियाली देख्न सक्छौँ। पहिला चाहिँ बनमारा घारी थियो भने अहिले बिरुवै बिरुवा छ। मौनता क्षेत्रतर्फ तपाईँहरूलाई लैजाँदैछु। निकै उकालो।
आज पानीले ल यो दिदीबहिनी समूह ए यहाँ त निकै ठुलो पानी आउनु थालेछ नि, बाफरे, हेर्नु होला। ल यो तलदेखि चाहिँ पानी पुरै बन्द। ओहो, यो ठाउँमा पनि यसरी पानी त निकै ठुलो आउने रहेछ। ओ my God. ल यो त बर्खामा त यहाँ त हेर्नु होला, इभन यहाँ चाहिँ हिउँदोमा पनि सुक्दैन। बाफ्रे, यति ठुलो अनुमान आउने रहेछ यो मौनता क्षेत्रको खोल्सीमा, हेर्नु होला। ओहो, अहिले पछिल्लो समय धरानमा जताततै पानी नै पानी देखिरहेछौँ। यस्तो छ अवस्था, निकै ठुलो पानी बगिरहेछ। ल हेर्नु होला, यति ठुलो पानी बगिरहेछ यहाँ। अघि पानी परेको थियो, यहाँ त निकै खोल्सी नै भएछ। ठ्याक्कै उहाँहरूले यो प्रोटेक्सन वाल लाउनु भएको छ। प्रोटेक्सन वाल लगाएपछि चाहिँ यतापट्टि यो मौनता क्षेत्रलाई चाहिँ एकदमै सुरक्षित गर्नु भएको छ। यो धुपीहरू रोप्नु भएको छ। यतापट्टि ग्रिन बुद्धलाई चाहिँ उहाँहरूले तिरपालले ढाकेर राख्नु भएको छ। ओहो, ल यहाँ भित्तामा पनि रोपिसक्नु भएको रहेछ उहाँहरूले। यस्तो छ है, दुबो रोप्नु भएको रहेछ यहाँ चाहिँ। यतापट्टि पनि देख्न सक्नुहुनेछ। ल यहाँ चाहिँ यसरी पानीले खोलेछ। यो चाहिँ विशेष यताबाट माटो फ्यालेको यो माटो हो। पानी ठुलो पर्दा साँच्चै नै यो चाहिँ खोल्ने अवस्था हामी देखिरहेको थियौँ भने यो चाहिँ ठ्याक्कै मौनता क्षेत्र दुईपट्टि खोल्सीले छेकिएको छ। तल्लोपट्टि पानी आइरहेको खोल्सी देखायो भने यतापट्टि चाहिँ छैन रहेछ, तर पानी पर्दा चाहिँ यो पनि बग्ने रहेछ है, हेर्नु होला। ओहो, ल यो दुईटा खोल्सीको बिचमा चाहिँ मौनता क्षेत्र बनाइएको छ। बर्खामा अलिकति समस्या होला कि भन्ने हामी देखिरहेछौँ, किनभने पल्लोपट्टि चाहिँ पानी बगिरहेको अवस्था भने यहाँ पनि पानी पर्दा चाहिँ साँच्चै नै यतापट्टि पनि पानी बग्ने गर्दछ। साथै यो मौनता क्षेत्र दिदीबहिनी समूहद्वारा बनाइएको, निर्माण गरिएको मौनता क्षेत्र निकै राम्रो बनाएको छ, बनिँदैछ। ग्रिन बुद्ध बनिसकेको छ। यहाँनिर धुपी रोपिसक्नु भएको छ, यतापट्टि घाँस पलाइसकेको अवस्था, साथै यतापट्टि प्रोटेक्सन वाल पनि लगाइदिनु भएको छ। यस्तो बनिँदैछ। विशेष धरानका सचेत अथवा स्वतन्त्र दिदीबहिनी समूहको निकै नै मेहनत छ यो श्रम संस्कृति पार्कलाई निर्माण गर्नको लागि। उहाँहरू प्रत्येक दिन प्रत्येक समय यो ठाउँमा श्रम गरिरहेको हामी पाउन सक्छौँ। उहाँहरूको मेहनत पसिनाले बनेको रोज गार्डन, साथै झाँक्री दह, त्यसपछि मौनता क्षेत्र बनिसकेको छ, बनिने क्रममा पनि छ।
दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू पनि आउनुहुन्छ यो श्रम संस्कृति पार्क एरियामा घुमघाम गर्नलाई। पारिपट्टि रक गार्डन पनि ओपनिङ भइसकेको अवस्था हेर्नु होला। यस्तो छ है। विशेष गरी यो श्रम संस्कृति पार्कमा चाहिँ अम्बकहरू जताततै फलेको हामी देख्न सक्छौँ, फलिरहेछ। विभिन्न फलहरू फलेको पनि हामी पाउन सक्छौँ, जस्तै केरा फलिरहेछ, अम्बक चाहिँ लगभग सबै फलेको, पुरै पाक्नै नपाई सिद्धिएको अवस्था। अम्बक बाँकी छ अब। ओहो, यता त यस्तो घारी भइसकेछ नि, बाफ रे बाफ। अब यसलाई गोडमेल गर्ने बेला पनि भइसकेको हामी देख्छौँ। ल, श्रम संस्कृति पार्कको फल देख्न सक्नुहुनेछ। निकै गजब छ, निकै ठुल्ठुलो लागेको छ। यहाँनिर अम्बकहरू पनि फलिरहेको हामी देख्न सक्छौँ। साँच्चै घारी भइसकेको छ, जङ्गल भइसकेको छ। बिरुवाहरू पनि निकै ठुल्ठुलो भइसकेको अवस्था। यहाँनिर बिरुवा निकै धेरै स्टक गरिएको छ। अघिल्लो साल रोप्न बाँकी रहेको बिरुवाहरू। यो ठाउँ पनि पुरै जङ्गल भइसकेको अवस्था। ओहो, पानी त निकै धमिलो छ है। यो पिको हाइड्रो प्रोजेक्टतर्फ जाने पानी पनि अहिले बन्द गरिएको छ। यस्तो धमिलो छ आजको पानी, हामी देख्न सक्छौँ धमिलो पानी। आहा, यो चाहिँ निशानेतर्फ धमिलो छ पानी। बाफ रे बाफ, निकै भयो यो पानी रहेको र पनि यस्तो धमिलो पानी आइरहेको छ। साँगुरी गढी पथमार्ग। आहा, ल यो निशानेतर्फ चाहिँ आज पहिरो गएछ। यताको बिरुवा देख्न सक्नुहुनेछ। ओ my God, ल जताततै हरियाली, जताततै बिरुवाहरूको बोट हामी देखिरहेछौँ।